विहानीको मन्ना प्रेज the Lord. तपाईहरू सबैजनालाई आज अप्रिल 6 तारिक यस बिहानीको समयमा आजको वचन हुकुम नदिनुहोस्। परमप्रभु परमेश्वरले भन्नुभयो, हामी मानिसलाई हाम्रै स्वरूपमा हाम्रै समानतामा बनाऊ र तिनीहरूले समुद्रका माछाहरूमाथि, आकाशका पन्छीहरूमाथि र घरेलु पशुमाथि, साथै सारा पृथ्वीमाथि र पृथ्वीमाथि घर्सिने हरेक घर्सिने जन्तुमाथि अधिकार राखुन्। उत्पत्ति 1:26 लेखिएको हामी पढ्न सक्दछौँ। परमप्रभु परमेश्वरले सल्लाहपछि मात्रै मानिसलाई सृष्टि गर्नुभयो। हामीले पनि एक अर्कालाई हुकुम दिनुको सट्टामा एक अर्कासित सल्लाह लिने असल बानीको विकास गर्नुपर्दछ। यद्यपि परमेश्वरसित हुकुम दिने शक्ति र अधिकार भए तापनि मानिसलाई सृष्टि गर्ने विषयमा चाहिँ उहाँले त्यसो गर्नु भएन। त्यसै कारण हामीले आफ्ना सङ्गी दाजुभाइहरूप्रति हुकुम दिने प्रकारको व्यवहार नगरौँ। अन्य सबै सृष्टिहरूका सम्बन्धमा यसो लेखिएको छ, परमेश्वरले भन्नुभयो, परमेश्वरले बनाउनुभयो। उत्पत्ति 1:6, 7, 24 र 25 लेखिएको हामी पढ्न सक्दछौँ। तर मानिसको सृष्टिको बारेमा यसो लेखिएको छ, परमप्रभु परमेश्वरले भन्नुभयो, यसैले उहाँले सृष्टि गर्नुभयो। अर्थात् अन्य सबै सृष्टिको तुलनामा मानिसको सूक्ष्म सृष्टि सूक्ष्म र सिद्ध प्रकारले भएको थियो। सृष्टि गरिएका अन्य प्राणीहरूमा हामी भाले र पोथी भेटाउँछौँ, तर मानिसको सृष्टिमा चाहिँ यस्तो विशेष उल्लेख हामी पाउँदछौँ। उहाँले तिनीहरूलाई नर र नारी गरेर सृष्टि गर्नुभयो। उत्पत्ति 1:26 लेखिएको हामी पढ्न सक्दछौँ। मानिसलाई सृष्टि गर्नुको परमेश्वरको पहिलो उद्देश्य उसले प्रभुत्व गर्न सकोस् भनेर हो। हामीले आफैलाई पहिले प्रभुत्व गर्नुपर्छ। जबसम्म मानिसको आफैमाथि प्रभुत्व हुन्छ तबसम्म उसको समुद्र, आकाश र पृथ्वीमाथि प्रभुत्व थियो। कुनै पनि समयमा महत्त्वपूर्ण विषयमा अरूसित सल्लाह नगरिकन हामी कहिले पनि काम नथालौँ। अरूलाई आदर र सत्कार गरेर नै हामी हाम्रो जीवनमा राज्य गर्दछौँ र ईश्वरीय स्वभावमा बढ्दै जान्छौँ। आमेन। Praise the Lord.